तपाईँ हामीलाई यादै छ त्यो भदौ 23 र 24 गते भएको आन्दोलनमा पनि हाम्रा जेनजी पुस्ताका भाइ बहिनीहरू, साथीभाइहरू, आम नेपाली नागरिकहरूको पनि बलिदान भएको छ। आजको मितिसम्म बलिदान दिनुहुनेको संख्या 76 पुगेको पनि हामीलाई जानकारी प्राप्त भएको छ। तपाईँ हामीलाई थाहा छ, संविधान रक्षाको निम्ति संविधानमा लेखेको कुराहरूलाई मानेर बनेको सरकारको निम्ति असन्तुष्टि जनाउँदै जेनजी पुस्ताका साथीभाइहरूले आन्दोलन गर्नुभएको थियो। त्यहाँनिर धेरै कुरा त नकोट्याउँ, त्यहाँनिर धेरै घुसपेट भएर यो संविधानै मास्ने, संविधानै खारेज गर्ने खालके कामहरू पनि भएको यतातता हामी सुन्न सक्दछौँ। जेनजी पुस्ताका युवाहरूले विभिन्न जिल्लाका, पालिकाका र केन्द्रका कार्यक्रमहरूमा प्रश्न पारिसक्नु भएको छ। हामी जेनजी पुस्ताले मात्र शान्तिपूर्ण आन्दोलन गरेका थियौँ। जति पनि भौतिक क्षतिहरू भएको छ त्यसमा जेनजी पुस्ताको कुनै पनि हात छैन भनेर विभिन्न ठाउँबाट लिखित वा मौखिक रूपमा हामीलाई जानकारी गराएको छ। यसले तपाईँ हामीले के बुझ्न आवश्यक छ भने संविधान मास्न त खोजेकै रहेछ नि त विभिन्न तत्त्वहरू लाग्न सक्छ, जसमा यो संविधानको रक्षाको निम्ति धेरै साथीहरूले भनिसकेको छ। हामीले एउटा तह पार गरिसकेका छौँ, संविधान रक्षाको निम्ति एउटा तह त पार गरिसकेका छौँ। तर हामीलाई अझै धेरै प्रश्नहरू उठिरहेको छ। यो संविधानलाई अब दोस्रो तहको रक्षा कसरी गर्ने भन्ने विषयमा हामी विभिन्न ठाउँबाट हामीले सोच्नुपर्ने दिन आइसकेको छ। म ढिला नगरी अब कार्यक्रम यो र कार्यक्रममा हामीले एकदम छोटो र मिठो राख्ने भनेका छौँ। यहाँ मेरो अगाडि केही धरानका बुद्धिजीवी वर्गहरू, केही जेनजीका साथीहरूले म थोरै विचारहरू राख्छु भन्नुभएको छ। समय मिलेछ भने र समयलाई व्यवस्थापन गर्न सकिएछ भने हामी पक्कै नै उहाँहरूलाई समय दिनेछौँ भन्दै यो कार्यक्रमलाई औपचारिकता दिनको निम्ति आज 11औं संविधान दिवसको उपलक्ष्यमा हामीले सर्वप्रथम सुरुमा हामीले राष्ट्रगानबाट आजको यो कार्यक्रमलाई उद्घाटन गर्न गइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु।
राष्ट्रगान
मुखैले गाउने, मुखैले भन्नु,
सुरु।
म गीत राष्ट्रगान म तयारी अवस्थामा राखिरहेको छु।
खोइ त राष्ट्रगान। मोबाइल त लास्टै तातिँदो रहेछ। ढुङ्गा फुलका नेपाली बम्बई
धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरू।
मैले अघि नै भनिसकेको थिएँ, हाम्रो जेनजी पुस्ताका एकजना विद्यार्थी, महेन्द्र क्याम्पसका विद्यार्थीज्यूलाई आजको यो 11औं संविधान दिवसमा केही भनाइ राखिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु रबिन श्रेष्ठ। मैले यो मन्तव्यभन्दा अगाडि थोरै हामीले हाम्रो यो संविधान निर्माणको निमित्त बलिदान दिनुभएकाहरूलाई हामी अहिले एकछिनतिर हामीले सधैँ सम्झिने नै गरेका छौँ। त्यसो भएको हुनाले फेरि पनि मैले जोड्न चाहे, हाम्रो महेन्द्र क्याम्पसका विद्यार्थी साथी रबिन श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक ज्यू। यस आज संविधान दिवसको उपलक्ष्यमा आयोजित र शहीदहरूप्रति सम्मान कार्यक्रममा उपस्थित आम धरानका बुद्धिजीवी, नागरिक समाज, विद्यार्थी, धरानका युवा, महिला तथा सबै पक्षहरूलाई मेरो एकपत्र न्यानो अभिवादन टक्राउन चाहन्छु। म सबैभन्दा पहिला यो आन्दोलनमा शहीद हुनुभएका प्यारा देशका कर्णधार युवा विद्यार्थीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो महान आन्दोलनमा जसले यो देशको लागि शहीद हुनुभयो उहाँहरू अमर रहन् र जो जो यो आन्दोलनमा यो देशको परिवर्तनको लागि आफ्नो ज्यान आहुति दिन आन्दोलनमा सहभागी योद्धा साथीहरू जो आज हस्पिटलको बेडमा स्वास्थ्य लाभको स्वास्थ्य अवस्थासँग गुज्रिनुभएका योद्धाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना र उहाँहरूको परिवार जनमा धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरून् भन्ने मेरो कामना राख्न चाहन्छु। आज हामी यो विशेष परिस्थितिमा देशमा ठुला दुई दिनका आन्दोलनपछि आज हामी यो भानुचोकमा उभिएका छौँ। हामीमाथि नै धेरैवटा प्रश्नहरू पनि उभिएका छन्। यी प्रश्नहरूका नैतिक जवाब हामी आफैले मम भन्दै दिनुपर्ने एकातिर बाध्यात्मक परिस्थिति छ भने अर्कोतर्फ यो आन्दोलनको नाम भएको घुसपेटको विरुद्धमा हामीले खबरदारी पनि गर्नुपर्नेछ। एकातिर आफै सचिनु पर्नेछ भने दोस्रोतर्फ अरूलाई जो खराब पक्षहरू छन् त्यसको हामीले खबरदारी गर्नै पर्छ। आज यो भानुचोकबाट मैले बुझेको त्यो छु। आज यो देशका चरम भ्रष्टाचारको विरुद्धमा, चरम यो देशको अनियमितताको विरुद्धमा, एन्टी करप्सनको विरुद्धमा युवा विद्यार्थीहरूले जसरी आन्दोलन गर्नुभयो, यो आन्दोलन यो देशको पक्षमा थियो भन्ने मेरो बुझाइ छ। यो आन्दोलन यो राष्ट्रको पक्षमा थियो। अन्तर्राष्ट्रिय समुदायमा यो एन्टी करप्सनको विरुद्धमा यो अन्तर्राष्ट्रिय स्तरमा एउटा मेसेज थियो। यो मेसेज यो आन्दोलन हुँदै गर्दा यसका तमाम सकारात्मक पक्ष र नकारात्मक पक्षको व्याख्या गर्न सकिन्छ। यो आन्दोलन यो देशकै पक्षमा थियो भन्ने मेरो बुझाइ हो। तर यो आन्दोलनमा हामीले हेर्न सक्छौँ, यो आन्दोलनमा हामीले जेनजीकै आन्दोलनको प्रतिनिधिबाट हामीले सुन्न सक्छौँ कि यो आन्दोलनमा घुसपेट भयो। यो भानुचोकबाट हामीले प्रत्यक्ष प्रसारण हेरिरहँदाखेरि जेनजीको नाममा जेनजीका बाबुआमाहरूले यो आन्दोलन घुसपेट गरे कि जेनजी भन्दा फरक पट्टिबाट यो आन्दोलन भयो कि भन्ने हाम्रो आशंका छ। यो शान्तिपूर्ण आन्दोलन पहिलो दिनको शान्तिपूर्ण धरानमा आन्दोलन हुँदै थियो। दोस्रो दिन पनि यो शान्तिपूर्ण आन्दोलन हुँदै थियो। जेनजीको प्रतिनिधिहरूले यो आन्दोलन समापन भयो घर जाउँ भनेपछि तब धरानमा अरू ठाउँमा जे भए पनि धरानको सन्दर्भमा शान्ति सुव्यवस्था हुँदाहुँदै जब आन्दोलन समाप्त भयो, खास आन्दोलन, तब यो आन्दोलनमा घुसपेट गर्नेहरूका एक दुईवटा समूहहरू यो समाजमा हिजो पनि यो धरानलाई कसरी मुठभेडको सिर्जना गर्न सकिन्छ, धरानलाई कसरी चाहिँ एउटा अशान्त कायम गरेर आफ्नो रोटी पकाउनेहरूको एउटा समूह सक्रिय भयो भन्ने हाम्रो बुझाइरहेको छ। र त्यो समूहले यहाँ धरानका व्यवसायीमाथि, धरानका बुद्धिजीवीमाथि, धरानका नागरिकका घरहरू लुट्न थाले, धरानका व्यवसायहरूमाथि आक्रमण भयो, आगजनी भयो। र त्यो आगजनी, त्यो आन्दोलन र त्यो आन्दोलन सकेपछि हामीले देख्दै गर्दाखेरि त्यो आन्दोलनको घुसपेट हेर्दै गर्दाखेरि श्रमदानतिर प्रयोग भएका माइकहरू, श्रमदानतिर देखिएका व्यक्तिहरू र उहाँहरूका अरौटे भरौटेहरूको स्ट्याटसले हामीलाई आज शङ्काको घेरामा उभ्याएको छ। हामीले यसको कानुनी तपाईँको छानबिनको पनि माग गर्दै कानुन सम्मत पनि यो चाहिँ अगाडि बढिसकेको परिघटनामा हामी भन्न चाहन्छौँ, कानुनको मैले आज मात्र मेरो यस धरानको मेयर हर्क साम्पाङको स्ट्याटस हेर्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँहरूले मलाई खोजेको हो भने कहाँ आउनुपर्ने, हामी त्यहाँ जान आउन तयार छु भन्दै हुनुहुन्थ्यो। त्यो हो भने यदि कानुनले हर्क साम्पाङतिर यो छानबिन अघि बढ्दछ भने म यो भानु चोकबाट म एउटा यो धरानको नागरिकको हैसियतले, यहाँको विद्यार्थीको हैसियतले कानुनको आँखा यदि धरानको मेयर हर्क साम्पाङतिर फर्केको हो भने नैतिकताको आधारमा हर्क साम्पाङले राजीनामा दियोस् र तपाईँको चाहिँ कानुनलाई आज छानबिनलाई सहज होस्। हामी आज एउटा पार्टीको जिम्मेवार सदस्य हुँदै गर्दाखेरि हिजो पार्टीमा पनि भ्रष्टाचार भयो भने नेताहरूको हामीले राजीनामा माग्ने, नैतिकताको आधारमा राजीनामा मागेर कानुनलाई सघाउनु भनेर हामीले खबरदारी गर्दै आएका छौँ। आज त्यसकै त्यही नैतिकताको चोकमा उभिएर म मेयर हर्क साम्पाङको राजीनामा माग्न चाहन्छु र उहाँलाई त यो मेयर नबचेर उहाँलाई त प्रधानमन्त्री चाहिएको थियो, धरानको मतको उहाँले चाहिँ दुरुपयोग गर्दै उहाँलाई थप पद चाहिएको थियो, त्यही क्रममा लड्न र कानुनलाई सहजीकरण गर्न राजीनामा माग्दछु। त्यस्तै गरी म फेरि यता पार्टीतर्फ फर्केर म हेर्न चाहन्छु यो जेनजीको आन्दोलनलाई अहिलेका देखिएका पार्टीहरूले यो आन्दोलन चाहिँ एउटा ट्यापीहरूको आन्दोलन हो, यो एउटा तपाईँको उच्छृङ्खल समूहहरूको आन्दोलन हो, यो आन्दोलन त बदमासहरूले गरेको आन्दोलन हो भनेर कति नेता, पार्टीका नेता भन्ने आदरणीयहरूले यो आन्दोलनलाई गिज्याउन खोजिएछ, यो आन्दोलनको मेसेजलाई फरक मेसेज दिन खोजिरहेको सन्दर्भ देखिन्छ। म पार्टीतर्फका नेताहरूतिर पनि फर्केर म आग्रह गर्न चाहन्छु, यो आन्दोलन विशुद्ध यो देशको पक्षमा, यो राष्ट्रको पक्षको, यो युवाहरूको, युवा विद्यार्थीको आन्दोलन हो। यो आन्दोलनका खराब पक्षहरूलाई व्याख्या गर्नुहोस्, तर राम्रा पक्षहरूलाई तपाईँहरूले साथ दिनुपर्छ भन्ने मेरो बुझाइ छ। भन्दै यो आन्दोलनप्रति, घाइते योद्धाहरूप्रति र शहीदहरूप्रति फेरि पनि म मेरो यो हात जोडेर म सलाम गर्दै मबाट पनि यदि यो आन्दोलन हुनुमा केही मेरो पनि केही हात छ भने म यो धरानको भानुचोकबाट म आफै पनि सच्चिन र म आफै पनि सुध्रिन कोसिस गर्नेछु र भन्दै मेरो यही भनाइ यही राख्न चाहन्छु।
धन्यवाद, धन्यवाद। विद्यार्थी क्याम्प महेन्द्र क्याम्पसका विद्यार्थी रबिन श्रेष्ठज्यूलाई उहाँले धेरै कुराहरूलाई समेटेर आफ्नो मिठो भनाइ दिएर गइसक्नु भएको छ। म त्यसै गरी हाम्रो महिलाहरूको प्रतिनिधित्व गरेर धरानमा महिलाहरूलाई पर्ने दुःखहरूलाई सधैँ चाहिँ सुखमा बदल्नको निमित्त सधैँ अग्रसर भएर लाग्नुहुने हाम्रो आदरणीय दिदी, उहाँ एक अधिवक्ता पनि हुनुहुन्छ भने उहाँ महिला सञ्जाल धरान नगरका प्रतिनिधि पनि हुन्छ। उहाँलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। इन्द्रकला राई।
धन्यवाद। यो कार्यक्रमका सञ्चालक, यो आज संविधान दिवसको दिन, राष्ट्र दिवसको दिनको अवसर पारेर यो धरानमा सर्वपक्षीय एउटा शान्तिपूर्ण यो सद्भाव र्याली, यो कार्यक्रमको उपस्थित हुने सम्पूर्ण आदरणीय बुद्धिजीवी, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, नागरिक समाज, महिला, सज्जन वृन्दहरूमा र सम्पूर्ण पत्रकारज्यूहरूमा र यो उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय जनसमुदायहरू, आज संविधान जारी भएको 10 वर्ष पुरा भएको अवस्था छ। यो 10 वर्ष पुरा भएको अवसरमा संविधान दिवस, राष्ट्र दिवसको अवसरमा आज हामी यहाँ भेला भइरहेका छौँ र संविधान रक्षाको लागि, संविधानको पूर्ण कार्यान्वयनको लागि, उचित कार्यान्वयनको लागि हामी यो कार्यक्रम, यो सद्भाव र्यालीको आयोजना गरिरहेका छौँ। यो बीचमा यस दिवस आउन खोज्दै गर्दाखेरि हाम्रो देशमा विभिन्न खालका घटनाहरू घटेको छ। जेनजी समूह युवाहरूको आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलनबाट सुरु भयो। त्यो आन्दोलनमा लाग्नुहुने, त्यो आन्दोलनमा साँच्चैका भ्रष्टाचार मुक्त राष्ट्र निर्माण गर्ने सोचका साथ आउनुभएका ती तमाम जेनजी भाइ बहिनीहरू हुनुहुन्थ्यो, जसले शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूलाई सबैभन्दा पहिला म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, जो सच्चा मनका साथ राष्ट्रलाई समुन्नत राष्ट्र निर्माण गर्नको लागि आन्दोलनमा हुनु भयो। हाम्रा भ्रष्टाचारको विरुद्धमा, नेताहरूले गरेका भ्रष्टाचारको विरुद्धमा, ब्युरोक्रेसीमा भएका भ्रष्टाचारको विरुद्धमा र साथसाथै म यो पनि भन्न चाहन्छु कि तपाईँ हामीमा जो पनि एउटा हामी सामान्य नागरिक छौँ, हामीले पनि मौका पर्दा पनि हामी पनि भ्रष्टाचारी हुँदो रहेछौँ भन्ने एउटा चाहिँ हामीले यो आन्दोलनको बिचमा देखेका छौँ, भएका छौँ। यी सबै भ्रष्टाचारको विरुद्धमा उहाँहरूले छेड्नु भएको त्यो आन्दोलनको त्यागप्रति हाम्रो पूर्ण समर्थन छ। तर यो आन्दोलन हुँदै गर्दाखेरि, जेनजी समूहले आन्दोलनको सुरुवात गर्दै गर्दाखेरि, आह्वान गर्दै गर्दाखेरि मैले पनि हेरिरहेको थिएँ कि सामाजिक सञ्जालमा उहाँहरूको आन्दोलनको कुनै नेतृत्व छैन अथवा सबैजना नेता हो यसको भनेर लागिरहनु भएको थियो। यो आन्दोलनको एजेन्डा ठिक भए पनि यसलाई सही नेतृत्व दिन नसक्नु अथवा यसमाथि हुने घुसपैठलाई उहाँहरूले आकलन गर्नु नसक्नु भएको कारणले गर्दाखेरि भदौ 23 गते एउटा दुखद घटना घट्यो र त्यसकै घटनाको सेरोफेरोमा त्यही घटनालाई चाहिँ उहाँहरूले चाहिँ त्यसलाई आधार मानेर 24 गते विभिन्न हाम्रो चाहिँ सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने, आगजनी गर्ने, हाम्रा राष्ट्रिय सम्पत्तिहरूलाई आगजनी गर्ने, विभिन्न व्यक्तिहरूको घरमा व्यक्तिगत प्रतिशोधको रूपमा चाहिँ उहाँहरूले चाहिँ त्यो तोडफोड गरेर आगजनी गर्ने जुन चाहिँ घटना घट्यो, त्यसको हामी यहाँबाट खुलेर विरोध गर्न चाहन्छौँ र घोर भर्त्सना गर्न चाहन्छौँ। र त्यो सबै 23 र 24 गतेको आन्दोलन, यो काण्ड सबैको चाहिँ हामी उचित छानबिनको माग गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, हामी यहाँबाट भन्नै पर्छ, यो देशमा यो राज्य सत्ता पल्टाउने अथवा चाहिँ यो राज्य सत्ताको विरुद्धमा आन्दोलन गर्ने, यो राज्य सत्ता शासन प्रणाली चेन्ज परिवर्तन गर्नको लागि विभिन्न खालका चाहिँ आन्दोलनहरू सम्पन्न भए। कति आन्दोलनहरू हामीले सुनेका छौँ, हाम्रा बाबुबाजेहरूले गर्नुभएको आन्दोलन हामीले सुनेका छौँ। कति आन्दोलनहरूमा तपाईँ हामी आफै पनि सहभागी भएको र हामीले अहिलेको शासन व्यवस्था अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गरेका छौँ। तर अहिले आएर भर्खरै मात्र हामी सङ्घीयताको कार्यान्वयन गर्ने ताते तातेमा हिँडिरहेको बेलामा भर्खरै आएका हाम्रा जनप्रतिनिधिहरू दुईटा कार्यकाल पनि नसकिरहेको अवस्थामा यो हाम्रो गणतन्त्रलाई मास्नको लागि, यसलाई चाहिँ हाम्रो सङ्घीयतालाई मास्नको लागि, धर्मनिरपेक्ष राज्यलाई चाहिँ हटाउनको लागि चाहिँ यहाँ विभिन्न खाले षड्यन्त्रको तानाबाना बुनेको हामीले महसुस गरेका थियौँ। र त्यो महसुस गर्दै गर्दा पनि यो जेनजी आन्दोलनको नाममा त्यो आन्दोलनलाई भड्काएर आन्दोलनलाई चाहिँ अर्कै दिशातर्फ लगेर त्यो आन्दोलनको नाममा हाम्रो संस्थागत रूपमा गरिएको यो संविधानलाई गणतन्त्रलाई मास्ने खेलहरू खेलियो यो बीचमा, यो हामीले देखेका छौँ। यो कुराको भविष्यमा पक्कै पनि इतिहासले हेर्ने नै छ, यसले समीक्षा गर्नेछ। तर तपाईँ हामी नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो जस्तो नेपाली बहुभाषिक, बहुजाति, बहुसांस्कृतिक भएको समाजमा समुदायलाई भड्काउने कामहरू गरिरहेछ विभिन्न समयमा। त्यसैले हामीले यो विविधतायुक्त समाजमा हामी जुन बसिरहेका छौँ, हाम्रो एउटा छिमेकीलाई हामी साह्रो पर्दाखेरि सहयोग गर्ने हामी समाजमा बसिरहेका छौँ। हामीले एउटै दिनमा हामी विभिन्न समुदायले एउटा चाडपर्व मनाइरहेको अवस्थामा बुद्ध धर्मले बुद्ध पूर्णिमा भनेर मनाउने, किराँतहरूले चाहिँ उभौली भनेर मनाउने, त्यस्तो खालके समुदायमा बसेको समुदायलाई आज यो समुदायको नाममा भड्काउने कहिले खालके खेलहरू खेलिन्छ। यस्ता विभिन्न खालके खेलहरू खेलाएर हाम्रो चाहिँ भावनामा खेलेर यो हाम्रो गणतन्त्रलाई संस्थागतमा भएका यी गणतन्त्रलाई मास्ने कामहरू जुन खेल खेलिएको छ यसको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ र तपाईँ जनसमुदायले यसको विरुद्धमा खेलेको खेलको बारेमा बुझेर हामी नेपाली जनताले एउटा सचेत नागरिक भएको हिसाबले तपाईँ हामीले चाहिँ यसलाई जोगाउनको लागि हामीले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। यो गणतन्त्रमा, यो अहिलेको व्यवस्थामा धेरै हामीले लेखेका संविधानमा कतिपय ठाउँमा त्रुटिहरू होलान्, सच्याउनु पर्ने कुराहरू होलान्, तर त्यसलाई सच्याउँदै हामीले यसलाई संस्थागत गर्दै यसको उचित कार्यान्वयनको लागि हामी सबैजना लाग्नुपर्नेछ। यो लाग्नको लागि दलहरूले अहिलेसम्म देखाएका यो भ्रष्टाचारका कदमहरू दलमा छन् भने, दलका नेताहरूले यदि भ्रष्टाचार गरेका छन् भने, ब्युरोक्रेसीमा भएका कर्मचारी तन्त्रमा चाहिँ भ्रष्टाचार भएका कुराहरूलाई र हामी बीचमा जनताको बीचमा भएका पनि भ्रष्टाचारका कुराहरूलाई पनि हामीले चाहिँ त्यही तहबाट चाहिँ यसलाई समस्यालाई समाधान गर्दै आवाज उठाउँदै हामीले चाहिँ अगाडि बढ्न जरुरी छ र दलहरूलाई सच्याएर अगाडि बढ्नका लागि र साँच्चै नै अब नेतृत्व हस्तान्तरण गरेर नयाँ पुस्तामा चाहिँ नयाँ नेतृत्वहरू युवालाई अब हस्तान्तरणको दलहरूले पनि आफ्नो हस्तान्तरण गर्ने र हामी जनताहरूले पनि यो संस्थागत कुरालाई बचाउनका लागि हामीले आफ्नो ठाउँबाट भूमिका खेल्न सक्यो भने पक्कै पनि हामीले नयाँ युगको नयाँ समाजवाद निर्माण गर्ने, हाम्रो संविधानमै लेखिएको छ हामी समाजवाद राज्यको समाजवाद उन्मुख हामी राज्यको निर्माण गर्ने भनेर लेखिएका छ। यो संविधानको रक्षा गर्न आज हामी तपाईँ सबैको दायित्व भएको छ। त्यसो भएको हुनाले हाम्रो भावनामा खेल्ने कुनै पनि उचित मनसायलाई तपाईँ हामीले बुझेर कसैले यदि हामीलाई भड्काउँदैछ भने पनि हामीले सोचेर बुझेर मात्रै हामीले कदम चाल्न पर्ने अवस्था छ। यो अवस्थालाई हामी सबैजनाले बुझौँ भन्ने कुराहरू म यहाँ राख्दै र यो कार्यक्रममा हाम्रो विचारलाई, आफ्नो विचारलाई यहाँले राख्ने अवसर दिनुहुँदा धन्यवाद व्यक्त गर्न चाहन्छु। र धरानमा भएको 24 गते भएका यी सबै घटनाहरू जस्तो व्यक्ति व्यक्तिको घर व्यक्तिगत रिसिभीको आधारमा कुनै चाहिँ राजनीतिक दलको नेतृत्व भएकै आधारमा चाहिँ विभिन्न पार्टीका कार्यालयहरू जलाएका छन्, व्यापारी घरानाका चाहिँ व्यापारहरू चाहिँ आगो लगाएका छन्। त्यसो भएको हुनाले यी सबैको चाहिँ हामी उचित छानबिनको हामी माग गर्दछौँ र धरानका प्रमुखलाई उहाँ धरानको नेतृत्व हो, धरानको अभिभावक भएको हुनाले यसको लागि उहाँले चाहिँ सहयोग गरिदिनको लागि म आह्वान गर्न चाहन्छु। र हामी पक्कै जनताले पनि एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी सबै एउटा चाहिँ मानवता भएको नाताले कसैको थैली खुल्ला छ भन्दैमा हामीलाई त चोर्ने अधिकार छैन। त्यसो भएको हुनाले कसैको चाहिँ अहिले त यहाँ दिन रातै लुटिएको छ, आगजनी गरेको छ, यसको उचित छानबिन र कारबाहीको हामीले चाहिँ माग पनि गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो इन्द्रकला दिदीलाई। पक्कै नै योभन्दा अगाडिका हाम्रा दिदीहरूले, हाम्रो विद्यार्थी भाइहरूले भनेर गइसक्नु भएको छ। हामी संविधानको रक्षाको निमित्त पनि आज भेला भएका छौँ र जेनजी आन्दोलनका समर्थन र त्यसमा भएका घुसपेटको खबरदारीको लागि पनि हामी भेला भएको भन्ने कुरा म जानकारी गराउँदै अब हामीले एकजना मात्र व्यक्तिलाई चाहिँ आफ्नो भनाइ राख्न दिने भन्ने कुरा भएको हुनाले यस धरानका समाजसेवी सफल व्यवसायी विष्णु बरालज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकजी। यहाँ उपस्थित हुनुभएका विभिन्न पदमा रहनुभएका मेरा आदरणीय व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू, मेरा समकालीन व्यक्तित्वहरू र प्रिय भाइ बहिनीहरू, नमस्कार। म विष्णु बराल। आज 11औं संविधान दिवस। हामीले 25 गते राति हामी 12 बजेसम्म कोही पनि सुतेनौँ। 12 बज्यो, 1 बज्यो, 2 बज्यो, हामी डराइरहेका थियौँ हाम्रो संविधान त कतै हराउने होइन भनेर। फेसबुकमा हेर्थ्यौँ, हेटौडाबाट सेतो बङ्करहरू जाँदैछ, राति के हुन्छ भनेर हामी डराइरहेका थियौँ। तर यो त्यो त्रासको बिचमा पनि जुन संविधानको रक्षाको लागि राष्ट्रपतिज्यूले जुन कदम चाल्नुभयो त्यसको लागि सम्माननीय राष्ट्रपतिज्यूमा म आभार व्यक्त गर्न चाहन्छु। म सँगसँगै श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु ती कलिला भाइ भतिजाहरू जसले देशको परिवर्तनका लागि आफ्नो ज्यान दिनुभयो र शहीद हुनुभयो र घाइते सम्पूर्ण घाइते व्यक्तित्वहरूमा पनि म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। 11औं संविधान दिवसको अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो संविधानमा मर्म नमरोस्, हाम्रो संविधान सधैँभरि सदाबहार रहोस्। संविधान अब संस्कार सहितको संविधान होस्, संस्कार विहीन होइन, संस्कार सहितको संविधान होस् र त्यसलाई कायम गर्न हामी सबै लागि परौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। भर्खरै धरानमा भएको आर्थिक गतिविधिमाथि जुन साङ्घातिक आक्रमण भयो त्यसले धरानको अर्थतन्त्रलाई अझै खुम्च्याएको छ। दैनिक 25 लाखभन्दा बढी कारोबार हुने भाटभटेनीको त्यो हालत भएको छ, जसले गर्दा अब ती ग्राहकहरू धरानमै त सीमित नहुने हुन् कि बाहिर जाने हुन् कि भन्ने पनि अठ्यारहरू आएको छ। म सम्पूर्ण उद्योगी व्यवसायी मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, धरानका ग्राहकहरू धरानमै रहन ग्राहक मैत्री वातावरण बनाइदिनुहोस्। यो दसैँको चाडपर्वको अवसरमा महँगी वृद्धि नहोस् र साना साना कुराहरूमा पनि उद्योगी व्यवसायीहरूले ध्यान दिनुहोस्, जसले गर्दा धरानका उपभोक्ताहरू विशेष गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कर्मचारीहरू जो भाटभटेनीको ग्राहक हुनुहुन्थ्यो उहाँले इटरी धाउन नपरोस् र धरानमै उहाँहरूको चाहिँ क्रय शक्ति बढोस् भन्ने म अनुरोध गर्न चाहन्छु। सँगसँगै धरानका पूर्व नगर प्रमुख र सामाजिक अभियन्ता मनोज कुमार मेन्याङ्गोज्यूको होटलमा जुन आक्रमण भयो त्यसको म भर्त्सना गर्न चाहन्छु। वास्तवमा उद्योगी व्यवसायीहरूप्रति माथि यसपल्ट जुन आक्रमण भएको छ त्यो आक्रमणले कोभिडको बेलाभन्दा बढी हामीलाई घाटा भएको छ र यसमा सरकारले पनि ध्यान दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। पूर्वका भाटभटेनीहरूमध्ये सबैभन्दा राम्रो बिक्री भएको भाटभटेनी विराटनगर थियो। जो पनि नाका नजिकै हुँदा पनि विराटनगरको भाटभटेनीमा राम्रो बिक्री हुन्थ्यो, तर अब विराटनगरको भाटभटेनीको त्यो हालत भएपछि हामी त्रसित भएका छौँ। कतै हाम्रो पैसा फेरि विदेश जाने होइन, फेरि ती साना साना विदेशमा साना साना पसलहरूमा फेरि हामी किन्न जाने होइनन् भनेर हामी त्रसित भएका छौँ। कृपया सम्पूर्ण धरानवासीहरूलाई खरिदको लागि, सामान खरिदको लागि धरानमै रहिदिनु अनुरोध पनि म अनुरोध गर्न चाहन्छु र धरानलाई माया गरिदिनुहोस्, धरानको जातीय सद्भाव नबिग्रियोस्। म राईको देवर, मेरो घरमा राई भाउजू हुनुहुन्छ तर उहाँको संस्कार बाहुनको जस्तो छ। मेरो संस्कार राई लिम्बू नेवारको साथीहरूसँग रहेर म बाहुनबाट 26 मात्रै भइसकेको छु। धरान त्यस्तो सद्भाव भएको ठाउँ हो, तर यसलाई विखण्डनतर्फ नलगियोस् र यो जातीय विखण्डन पनि नभड्कियोस् भन्ने म अनुरोध गर्दै आफ्ना भावनाहरूलाई यही बिच पार्न चाहन्छु। धन्यवाद। जय नेपाल। नेपालको जय होस्।
धन्यवाद हाम्रो विष्णु बराल दाजुलाई। मैले अघि नै भनिसके, आज यो 11औं संविधान दिवस मनाउनको निमित्त आयोजित सर्वपक्षीय समितिलाई धन्यवाद दिँदै हामी अन्तिम पटक यो संविधान बनाउनु हुने सम्पूर्ण शहीदहरूलाई सम्झिँदै र अस्ति भदौ 23 र 24 गते शहीद हुनुभएका सम्पूर्ण जेनजी पुस्ताका साथीभाइहरू, आम नेपाली जनताहरूको निमित्त हामी 1 मिनट मौन धारण गरेर हामी बिदा हुन चाहन्छौँ भन्दै म समय सुरु भन्न चाहन्छु। समय सुरु।
धन्यवाद भन्दै आजको यो 11औं संविधान दिवसको कार्यक्रम यी समापन भएको पनि जानकारी गराउन चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि यो संविधान दिवस मनाउनको निम्ति उपस्थिति भइदिनु भएकोमा सम्पूर्ण आम धरानी जनतालाई म हार्दिक धन्यवाद व्यक्त गर्दै र सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद भन्दै म एउटा सानो सूचना छोड्न चाहन्छु। यही आउँदो आइतबार सम्पूर्ण धरानमा रहेका पार्टी कार्यालयहरू जुन जलाइएको छ, भौतिक रूपमा क्षति गरिएको छ, त्यसको जाहेरी दिनको निम्ति हामी दिउँसोको 11 बजे इलाका प्रहरी कार्यालयमा उपस्थिति भइदिनको लागि पनि अनुरोध गर्दै आइतबार दिउँसो 11 बजे इलाका प्रहरी कार्यालयको छेउमा उपस्थिति भइदिनको निम्ति म हार्दिक अनुरोध गर्दै मेरो भनाई अन्त्य गर्दै कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, आज असोज 3 गते,
सम्पूर्णले यो प्लेकार्डहरू आफू आफूले बोकेको प्लेकार्डहरू बोकेर व्यवस्थापन गरिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
असोज 3 गते संविधान दिवस आज धरानमा पनि मनाइएको छ। धरानका विभिन्न राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू, बुद्धिजीवी, नागरिक समाज लगायतका संयुक्त रूपमा संयुक्त समन्वयन समितिको आयोजनामा आज संविधान दिवसको अवसरमा भर्खरै भदौ 23 र 24 गते भएको भ्रष्टाचार विरुद्धको, व्यथिति विरुद्धको देशव्यापी आन्दोलनको क्रममा जेनजी पुस्ताहरूले आयोजना गरेको आन्दोलनको क्रममा शहादत प्राप्त जेनजी शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै आज सद्भाव र्याली धरानमा निकालिएको थियो र धरानको छाता चोकबाट सुरु भएको सद्भाव र्याली धरानको मुख्य चोक भानुचोकमा आएर समापन भएको थियो।